नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई ड्राइभिङ संसार युट्युब च्यानलमा। साथीहरू, हामीले आज यो भिडियोमा तपाईले पहिला क्लच थिच्ने कि ब्रेक थिच्ने, क्लच थिचेर ब्रेक थिच्ने कि ब्रेक थिचेर क्लच थिच्ने, यो बारेमा हामीले यो भिडियोमा छलफल गर्नेछौँ। तपाईहरु भर्खर भर्खर गाडी चलाउन सिक्न खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुले कस्तो हुन्छ, सुरुबाटै बानी पार्नु पर्ने हुन्छ कि क्लचलाई धेरै नचलाउने। अब तपाईहरु कस्तो बानी हुन्छ भन्दा क्लच थिचिराख्ने बानी हुन्छ, जुन एकदम राम्रो बानी होइन। अब तपाईहरु कसैले चाहिँ गाडी चलाइराख्नु भएको छ भने पनि एक्सिलेटर छोड्न साथ क्लच थिच्ने बानी हुन्छ, जुन चाहिँ बानी तपाईहरुले छोडिहाल्न पर्ने हुन्छ। क्लचको प्रयोग तपाईहरुले त्यति बेला मात्र गर्ने जति बेला तपाईहरुलाई गियर फेर्नको आवश्यक पर्छ र तपाईको गाडी चाहिँ रोकेला जस्तो कन्डिसन अथवा रोक्न पर्यो भने मात्र क्लचलाई चलाउने, नत्र क्लचलाई चलाउने होइन। र यो भिडियोमा चाहिँ हामीले क्लच पहिला थिच्ने कि ब्रेक पहिला थिच्ने भन्ने छलफल गर्न गइरहेका छौँ। त्यो चाहिँ अब तपाईहरुको चारवटा अवस्था अनुसार फरक केस हो। अब कुनै केसमा तपाईले पहिला क्लच थिच्न पर्छ भने कुनै केसमा पहिला ब्रेक थिच्न पर्छ। अब हामी चाहिँ थ्रुली चारवटा अवस्था बारेमा छलफल गर्नेछौँ। अब पहिलो अवस्था भनेको चाहिँ तपाईहरुले पहिला क्लच थिच्ने, त्यसपछि ब्रेक थिच्ने। जुन अवस्था चाहिँ कुन बेलामा लागू हुन्छ भन्दाखेरि तपाईहरु अब कम स्पिडमा चल्नु भइरहेको छ, जस्तो मानौँ 10-15 को स्पिडमा तपाईहरु हिँडिराख्नु भएको छ भने गाडीलाई स्लो डाउन गर्न पर्यो अथवा गाडी रोक्न पर्यो भने पहिला क्लच थिचेर मात्र ब्रेक थिच्ने, जसले गर्दा तपाईको गाडी बन्द पनि हुँदैन र स्मुथ स्टप पनि हुन्छ। अनि दोस्रो अवस्था भनेको चाहिँ ब्रेक पहिला थिचेर त्यसपछि मात्र क्लच थिच्ने। यो अवस्था भनेको पहिलाको अवस्थाभन्दा ट्याक्कै उल्टो हो। अब पहिला तपाईहरुले स्पिड कम भएको बेलामा पहिलाको अवस्था अभय गर्नुहुन्थ्यो भने अब दोस्रो अवस्थामा चाहिँ स्पिड धेरै भएको बेलामा मानौँ तपाईहरु अब 30-40 भन्दा बढीको स्पिडमा हुनुहुन्छ र तपाईहरुलाई अब गाडी रोक्न पर्यो भने चाहिँ पहिला ब्रेक थिच्ने, ब्रेक थिचेपछि गाडीको स्पिड कम हुँदै जान्छ, आरपिएम पनि तपाईको घट्दै गएर लगभग 1000तिर हुन्छ। अनि अब आरपिएमको अनुसार गर्ने हो भने 1000 आरपिएमतिर भयो। अब स्पिड अनुसार गर्ने हो भने चाहिँ तपाईहरुको स्पिड घट्दै गएपछि लगभग 10-15 को स्पिड भएपछि चाहिँ क्लच दबाउँदा हुन्छ। अनि तेस्रो अवस्था भनेको चाहिँ क्लच र ब्रेकलाई दुवैलाई सँगै थिच्ने। यो अवस्थामा चाहिँ तपाईहरुले गाडी अब सडनली कुनै इमर्जेन्सी रोक्न पर्यो भने चाहिँ तपाईहरुले क्लच र ब्रेक दुवैलाई सँगै थिच्नुपर्छ, ताकि गाडी पनि बन्द नहोस्, तपाईहरुको गाडी छिटो पनि रोकियोस्। अनि चौथो अवस्था भनेको चाहिँ ब्रेक मात्र थिच्ने, क्लचलाई थिच्ने होइन। यो भनेको कस्तो भन्दाखेरि तपाईहरु धेरै स्पिडमा मानौँ 60-70 स्पिडमा हिँडिराख्नु भएको छ र अब कर्भ आयो अथवा टर्निङ आयो अनि तपाईहरुलाई अब स्पिड अलिकति स्लो गर्न पर्यो भने चाहिँ तपाईहरुले क्लचलाई चलाउने होइन, मात्र ब्रेकलाई मात्र चलाउने। अब मानौँ घुम्ती आइरहेको छ भने ब्रेक थिच्ने, ब्रेक थिचेर स्पिड डाउन गर्ने अनि घुम्ती कटेपछि क्लच नछोइकन फेरि ब्रेकको खुट्टालाई ब्रेकबाट सारेर एक्सिलेटरमा चलाउने, क्लचलाई चलाउने होइन। साथीहरू, यो थिए चारवटा अवस्था। हामीले चाहिँ यो चारवटा अवस्थालाई चाहिँ अब चलाएर सिक्नेछौँ। साथीहरू, हामी पहिलो कन्डिसन सिकौँ, जुनमा चाहिँ हामीले पहिला क्लचलाई थिचिन्छ, त्यसपछि ब्रेकलाई थिचिन्छ। अब मेरो गाडी चाहिँ लगभग 30 किलोमिटर पर आवरमा कुदिरहेको छ। अब यसलाई बिस्तारै स्पिड घटाउनको लागि थोरै म क्लच थिच्छु। अब 20मा झऱ्यो। अब तपाईहरुले रोक्न पर्यो भने चाहिँ पहिला सुरु क्लच थिच्न पर्यो, त्यसपछि ब्रेक थिच्न पर्यो। म तपाईहरुलाई फेरि देखाउने छु। अब मेरो स्पिड चाहिँ लगभग 18-20मा रहेको छ र अब यदि मलाई रोक्न पर्यो अथवा कारलाई स्लो डाउन गर्नु पर्यो भने पहिला क्लच थिचेर अनि मात्र ब्रेक थिच्ने। मैले गाडीलाई 1 नम्बरमा हालेँ। अब साथीहरू, तपाईहरुलाई चाहिँ म दोस्रो कन्डिसन सिकाउन गइरहेको छु। दोस्रो कन्डिसन भनेको चाहिँ पहिला ब्रेक थिचेर मात्र क्लच थिच्ने। यो अवस्था चाहिँ हामीले गाडीको स्पिड हाई भएको बेलामा फलो गर्ने भनेर भनेका थियौँ। अब मेरो गाडीको स्पिड चाहिँ लगभग 40मा रहेको छ र यदि अब मलाई गाडी रोक्न पर्यो भने चाहिँ पहिला मैले ब्रेक थिचेर स्पिडलाई डाउन गर्छु। मेरो स्पिड लगभग 20तिर आएको छ अनि त्यसपछि क्लच थिच्ने। यो थियो दोस्रो अवस्था। र साथीहरू, अब तेस्रो अवस्था सिकौँ, जुन भनेको चाहिँ क्लच र ब्रेकलाई सँगै थिच्ने भनेको थिएँ। यो अवस्था चाहिँ तपाईहरुले अब इमर्जेन्सी अवस्थामा चाहिँ क्लच र ब्रेकलाई सँगै थिच्नुपर्छ। अब गाडीको स्पिड थोरै बढाउँ। म चाहिँ अहिले 40 किलोमिटर पर आवरको स्पिडमा छु र मानौँ मलाई अब सडनली रोक्न पर्यो, अगाडि केही आयो अथवा कुनै कारणवश मलाई सडनली गाडी रोक्न पर्यो भने चाहिँ म क्लच र ब्रेक दुवैलाई सँगै थिच्छु। यो थियो हाम्रो तेस्रो कन्डिसन।
अब हाम्रो लास्ट कन्डिसन भनेको चाहिँ ब्रेक मात्र थिच्ने भनेको थिएँ। अब ब्रेक मात्र चाहिँ तपाईँहरूले कति बेला थिच्ने भन्दाखेरि जब तपाईँको स्पिड चाहिँ हाई हुन्छ, अब एउटै गियरमा मानौँ 3 नम्बर गियरमा हिँडिराख्नु भएको छ, अब तपाईँको स्पिड चाहिँ लगभग 40तिर छ भने अब थोरै घटाउनु पर्यो स्पिड, अथवा टर्निङमा छिर्दै हुनुहुन्छ भने स्पिड थोरै घटाउनु पर्यो भने अब पहिला ब्रेक मात्र थिच्ने, अनि जब तपाईँको कर्नर सकिन्छ अथवा तपाईँले फेरि स्पिड गर्नुपर्ने हुन्छ फेरि सिधै एक्सिलेटर मात्र थिच्ने, क्लचलाई छुने होइन। अब यहाँ अगाडि हेरौँ है त, यहाँ टर्निङ आइरहेको छ, मैले बिस्तारै गाडीले ब्रेक मात्र थिचेर स्लो गरेँ। अब टर्निङ सकेपछि फेरि एक्सिलेटर थिचेँ, फेरि टर्निङ आयो, ब्रेक थिचेँ अनि फेरि एक्सिलेटर थिचेँ। यो चाहिँ हाम्रो चौथो अवस्था। साथीहरू, तपाईँले चाहिँ क्लच कति बेला थिच्ने, ब्रेक कति बेला थिच्ने भन्ने कुरा सिक्नुभयो होला सायद। आशा गर्दछु यो भिडियोबाट तपाईँले केही कुरा सिक्नुभयो। यदि सिक्नुभयो भने चाहिँ भिडियो लाइक गर्न नबिर्सिनु होला। साथै यो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ कृपया सब्सक्राइब गर्न नभुल्नु होला। सब्सक्राइब गर्नुका साथसाथै घन्टीलाई पनि दबाइदिनु होला ताकि तपाईँले यस्तो भिडियोहरू नछुटोस्। तपाईँको भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।